जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा परमेश्वरको एकजना छोरी रिता दाहालजी हुनुहुन्छ। उहाँले परमेश्वरको जीवित वचन जय मसीह टिभीका दर्शकहरूको लागि लिएर आउनुभएको छ। बहिनी जय मसीह।
हजुर, जय मसीह। अनि हुन्छ, फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि वचन बोल्नको निमित्त मलाई छोटो समय दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद पास्टर बुवा। अनि हुन्छ, देशभरि जति पनि ठाउँहरूमा छरेर बस्नुभएको मेरो आदरणीय नेपाली दिदी बहिनी दाजुभाइ बुबा आमा सम्पूर्ण मित्रहरूमा प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाममा फेरि पनि जय मसीह व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा छोटो वचन लिएर आएको छु। अनि यो चाहिँ यूहन्ना 9 अध्यायबाट छ। अनि जन्मेको अन्धालाई दृष्टिदान भनेर यहाँ चाहिँ एउटा शीर्षक छ। अनि म अलिकति तपाईँहरू बिचमा यो वचन म तपाईँहरू बिचमा बाँड्न गइरहेको छु। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। उहाँको चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका बाबुआमाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका बाबुआमाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेर चाहिँ यहाँ भनेको छ। मैले 4 र 5 चाहिँ म यतिकै छोडिदिएको छु। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र त्यो देख्ने भएर फर्क्यो। यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने यो यही हो, अरूले भने होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी खोले त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिए, मलाई भन्नुभयो, सिलोआमा जाऊ र पखाल। तब गएर मैले पखालेर म देख्न सक्ने भएँ। आमेन। यहाँ चाहिँ अन्धाको जीवनमा ठुलो नयाँ काम भएको छ, प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। अनि साँच्चै नै हाम्रो अहिलेको सन्दर्भमा के हेर्ने हो भन्दाखेरि चाहिँ जब अन्धा व्यक्ति थियो यहाँ, अनि अन्धा व्यक्तिलाई चाहिँ कसैले पनि यहाँ होइन मद्दत गरेको छैन, अनि मद्दत गरेको छैन, अन्धालाई सपोर्ट पनि गर्यो होला नि, थोरै थोरै पैसा रुपियाँ दिएर होइन अन्धोलाई अब खानेकुरा जुटायो होला नि। तर यहाँ प्रभु येशू ख्रीष्टले अब अन्धोलाई ठ्याक देख्नुभयो, देखेपछि होइन देख्नुभयो, अनि त्यसपछि त्यहाँ जानुभयो। त्यहाँ गएपछि होइन अब चेलाहरूले पक्कै थाहा पाए, अब त थाहा पाए कि प्रभु येशू ख्रीष्टले पक्कै त्यो अन्धालाई चाहिँ निको पार्नुहुन्छ थाहा पाए। थाहा पाएपछि त के भयो भन्दा चाहिँ अब के भयो, चेलाहरूले चाहिँ के सोधे भन्दा चाहिँ, रब्बी, कसले पाप गर्यो, यसले कि यसका बाबु आमाले र यो अन्धो जन्म्यो? अब त्यहाँ चेलाहरूले पनि यो अन्धो रहेछ भनेर चाहिँ देखेपछि अब कसले पाप गर्यो भनेर अब अहिलेको नेपालीको उखान के छ, कोही कमजोर व्यक्ति जन्म्यो भने चाहिँ ए यसको बाबुआमाले पाप गरेको थियो है, यो त्यो भएर यस्तो जन्म्यो उस्तो जन्म्यो। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ त्यसरी, तर चेलाहरूले त्यसरी सोद्धा पनि कसले पाप गर्यो, यसका बाबु आमाले र आमाले के, कसले पाप गर्यो, यसका बाबुआमाले के यो अन्धो जन्म्यो भन्दाखेरि चाहिँ प्रभु येशू के एकदम राम्रोसँग के भन्नुहुन्छ भन्दा चाहिँ न त यसले पाप गर्यो न त यसका बाबुआमाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। अहिले जति पनि व्यक्तिहरू छन् जो एकदम कमजोर छन्, जो एकदम थकित छन्, जो एकदमै असहाय छन्, उनीहरू त्यसरी जन्मेको कारण चाहिँ परमेश्वरको योजना, परमेश्वरको होइन मानिसको जीवनमा त्यो परमेश्वरको एकदमै ठुलो अब परमेश्वरको काम चाहिँ त्यो व्यक्तिको जीवनमा प्रकट होस्। अब हामी अब म मेरो अलिकति उदाहरण दिन चाहन्छु। म पनि जन्मेदेखिको अलिकति कमजोर व्यक्ति, अनि कमजोर अब एकदमै हुन्छ नि सबैबाट अब पेलेको हुन्छ नि, पेलेको भनेको मतलब अब हुन्छ नि हामी एकदमै गरिब परिवारमा जन्मेको कारणले गर्दा एकदमै थेचेको, एकदमै हामी चाहिँ मैले हिजो वचन बाँड्दै थिएँ होइन, अब यसलाई पनि सन्दर्भ छ, यसलाई यो वचनलाई पनि सन्दर्भ छ, किनकि हेलेको हेला भनेपछि पाउनु है, म तपाईँहरूलाई भन्छु। म सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रकट गर्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचेका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताएका छौँ तापनि त्यागेका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ सधैँ हाम्रो शरीरमा बोकिनुहुन्छ। प्रभुलाई महिमा। यहाँ के भनेको छ, हामी जति जहाँसुकैबाट कष्टित छौँ, यहाँ बिचरा अन्धो होइन, अन्धो त्यो अन्धो व्यक्ति अन्धो, अब बालकै भनौँ, बालक भनेर जनाएको छ। अन्धो बालक सबैबाट सताएको थियो तर त्यागेको थिएन, अन्यलमा परेको थियो तर हताश भएको थिएन, कष्टमा परेको थियो तर किचेको थिएन होइन। तर पनि प्रभुलाई महिमा भएको होस्। यहाँ चाहिँ अब जस्तो सुकै समस्या आइपर्दा पनि प्रभुले यहाँ चाहिँ अन्ध व्यक्तिलाई निको पार्न लाग्नु भएको छ। अब हेर्न सक्नुहुन्छ, प्रभुले साथमा के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन, म संसारको रहन्जेल म संसारको ज्योति हुँ प्रभुले भन्नुभएको छ। यी कुरा भनेर कुन कुरा भनेपछि म चाहिँ संसारको ज्योति हुँ प्रभुले भन्नुभयो। यो कुरा भनेपछि चाहिँ प्रभुले उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। म चाहिँ अलिकति के भन्न चाहन्छु अन्धको जीवनमा होइन, मेरै जीवनमा जब मेरो हात खुट्टा पोलेको थियो अनि हात खुट्टा पोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ खोइ के को त्यो मैले भुलेँ, तर त्यो काठबाट भाउजूले गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ एकदम डढाएर त्यो हुन्छ नि प्लेटमा डढाएर एकदम मेरो हातमा चाहिँ त्यो थुक, मेरो चाहिँ थुक लगाउनु भएको थियो कि। मलाई चाहिँ त्यही याद आयो कि प्रभु येशू ख्रीष्टले पनि त्यही थुक, त्यो प्रभु येशू ख्रीष्टकै थुक माटोमा चाहिँ मुछेर लेप बनाउनु भयो। मेरो पनि लेप बनाएकै थियो मेरो हातमा लगाउँदा पनि। अनि त्यसको आँखामा लगाइदिनु भयो, त्यही अन्धको व्यक्तिमा आँखा लगाइदिनु भएपछि उहाँले त्यसलाई भन्नुभयो जाऊ सिलोआमको अर्थ। तर मेरो चाहिँ पखालेको थिएन, तर अन्धको चाहिँ अब आँखा खोल्नु पखाल्नु पऱ्यो नि त, मेरो चाहिँ पखालेको थिएन तर लागेको मात्र थियो, लगाएपछि निको भयो होइन। तर त्यहाँ चाहिँ अन्धको जीवनमा चाहिँ के भयो भने चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ अन्धोलाई भन्नुभयो, पठाउनु भयो, तलाउमा जाऊ भनेर पठाउनु भयो। अनि ऊ चाहिँ अब यहाँ चाहिँ अलिकति अचम्म, म चाहिँ अचम्म मान्थेँ, यदि अन्धो प्रभु येशू ख्रीष्टले लगाउनु भयो, लगाउनु भएपछि त्यो लेप लगाइसकेपछि सिलोआममा जाऊ भन्दाखेरि त्यो अन्ध व्यक्ति नगएको भए उसले छुटकारा पाउने थिएन। तर ऊ चाहिँ म निको हुन्छु कि भन्ने आश थियो, आश भएको कारणले गर्दा ऊ चाहिँ सिलोआममा गयो, सिलोआममा गएर पखाल्यो। पखाल्ने बित्तिकै चाहिँ के भयो भन्दा चाहिँ ऊ देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू, अब चाहिँ एकदम ठुलो कहानी छ यहाँ। अब के छ भन्दाखेरि चाहिँ अब जब अन्ध व्यक्ति थियो ऊ आँखा देख्दैन थियो, अनि छिमेकीहरूले पनि उसको वास्ता गर्दैन थियो, फिकिर गर्दैन थियो। अब चाहिँ देखेपछि चाहिँ के भयो भन्दा चाहिँ त्यसको छिमेकीहरूले चाहिँ के भन्यो र त्यसलाई भिख मागेको देख्नेहरूले भने बसेर भिख माग्ने मान्छे होइन र जब चङ्गाइ हुन्छ, जब छुटकारा पाउँछ, जब मान्छेहरूलाई पनि एकदमै उत्सुक हुन्छ, यो कसरी देख्ने भयो, यो कसरी होइन हिँड्न सक्ने भयो। अब यसले यहाँ चाहिँ अन्ध व्यक्तिले जब नयाँ दृष्टि दान पायो, अब यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ व्यक्तिले चाहिँ भन्यो होइन, ओ मैले भिख दिने यही मान्छे होइन आज छुटकारा पायो, एकदमै हौसला पाएको छ होइन प्रत्येक व्यक्तिले पनि। तर कसै कसैले भने यो त्यही हो, अरूले भने होइन यो त्यही जस्तो देखिन्छ। यहाँ अचम्म मान्नुपर्ने कुरा चाहिँ व्यक्तिले पनि छुटाउन सकेको छैन कि उसले नयाँ दृष्टिदान पाएको छ। तर अब होइन त्यसले चाहिँ भन्यो म त्यही अन्ध व्यक्ति हो, म त्यही हुँ भनेर चाहिँ त्यो व्यक्तिले बताएको छ, अन्ध व्यक्तिले। त अब तिनीहरूले त्यसलाई भने तेरो आँखा कसरी खोले त? यहाँ चाहिँ अचम्म कुरा छ, तँ त अन्धो थिइस्, तँ त अन्धो जन्मेको थिइस्, अनि अन्धो जन्मेको कारणले गर्दा त हामीले होइन अब धेरै कुराहरू भयो होला। अनि त्यसपछि के भन्यो, तेरो आँखा चाहिँ कसरी खोले त? उनीहरूलाई जान्ने इच्छा लाग्यो, तर लाजै नमानी डरै नमानिकन उसले के भन्यो, यसो भने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो सिलोआममा जाऊ र पखाल, तब गएर मैले पखालेर म देख्न सक्ने भएँ। तिनीहरूले त्यसलाई भने तिनी कहाँ छन् त त्यो म जान्दिनँ होइन। तर अब व्यक्ति, अब त्यो अन्ध व्यक्तिले चाहिँ एउटा कुरा चाहिँ एकदम ठुलो गरी एकदमै गम्भीर पारेर सोचिरहेको रहेछ कि ए त्यहाँ रब्बी होइन अब सबै कुरा अब येशू ख्रीष्टले चाहिँ अब येशू कसरी, अब येशू ख्रीष्टको नाम चाहिँ कसरी सुने म जान्दिनँ होइन, तर पनि उसले चाहिँ के भन्यो, अब येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर होइन मेरो आँखामा लगाइदिनु भयो अनि म देख्न सक्ने भयो। एकदमै एकदमै आनन्द छ, एकदमै हर्षित भएको छ त्यो अन्ध व्यक्ति। अनि अन्ध व्यक्तिहरूले हर्षित पनि भयो, हर्षित मात्र होइन तर उसले चाहिँ नयाँ जीवन पाएको छ, प्रभुलाई चिन्ने मौका पाएको छ, प्रभुको नाउँलाई उचाल्ने मौका पाएको छ, प्रभुलाई महिमा भएको होस्। मैले बुझेअनुसार अनि यसरी नै यो अलिकति थोरै पनि छ अर्को चङ्गाइको विषयमा हेर्ने भन्दाखेरि चाहिँ यो प्रेरितमा हामी हेर्न सक्छौँ। प्रेरितको पुस्तकमा हामी हेर्ने भन्दाखेरि चाहिँ एकजना लङ्गडो निको पारेको, अनि जब प्रभु येशू ख्रीष्ट स्वर्ग आरोहण जानुभयो तब पवित्र आत्मा आउनु भएपछि चाहिँ चेलाहरूले चाहिँ ठुल्ठुलो अचम्म कामहरू गरेको छन्। यो यस्तो प्रकारको छ। एकजना पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिर जाँदै थिए। मन्दिर भनेको चाहिँ अब चर्च हो, चर्च चाहिँ जाँदै थिए। अब मन्दिरभित्र पस्नेहरूबाट, सायद मन्दिर भनेको चर्चै हो, अनि मन्दिरभित्र पस्नेबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौँ सुन्दर नामको ढोकामा राखिदिन्थे। म एकदमै आशिषित हुन्छु यो वचन सुनेर, यो पढेर पनि सुनेर पनि होइन। धेरै अब हामी घरसँग जाँदा पनि मैले वचन मैले नसुनेको होइन, सुनेकै हो। यहाँ चाहिँ के छ भन्दा दुईजना व्यक्ति छन्, पत्रुस र यूहन्ना, प्रभु येशू ख्रीष्टको अति नै होइन अब माया गर्ने चेलाहरू छन्। अनि त्यहाँ चाहिँ 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। अनि त्यो मन्दिरभित्र जाँदै गर्दा चाहिँ एउटा भिख माग्न चाहिँ एकजना जन्मदेखि लङ्गडो आएको छ, जन्मदेखि लङ्गडो आएको छ। अनि त्यसपछि त्यो लङ्गडोलाई चाहिँ के रहेछ भन्दा चाहिँ बोकेर ल्याउँथे। कहाँ राख्थे त? त्यो मन्दिरको छेउमै राख्थे। राखेपछि त्यो के गर्दो रहेछन् त? अनि राखे त्यो सुन्दर नामको ढोकामा राखिदिँदा चाहिँ अब त्यो व्यक्तिले चाहिँ जहिले भिख माग्थ्यो, भिख मागेर चाहिँ आफ्नो पेट पाल्थ्यो, पेट पालेर आफ्नो परिवार पनि खुवाउँथ्यो होइन। अनि त्यसपछि यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने हामीसित हेर। अब त्यहाँ यूहन्नाले चाहिँ अब होइन जहिले पनि त्यो लङ्गडो त्यहीँ बस्थ्यो, तर एक दिन चाहिँ प्रभुको योजना होइन पुरा हुनको निम्ति, त्यो लङ्गडोको जीवनमा पुरा हुनको निम्ति अब यूहन्नाले एकटक लाएर हेऱ्यो। ए यूहन्ना र पत्रुसले एकटक लाएर हेर्दाखेरि चाहिँ अब मपट्टि हेर भन्दा चाहिँ त्यो अन्धो होइन सरी, त्यो लङ्गडोले एकटक लाएर अब केही त दिन्छ मलाई होइन, पैसा पनि दिन्छ कि खानेकुरो दिन्छ कि भनेर एकटक हेर्दाखेरि चाहिँ अब के भयो भने तिनीहरूबाट केही आशा गरेर त्यस्तो ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। त पत्रुसले भने सुन चाँदी त मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाममा हेर होइन। अब यहाँ अब हात दिने कोही थिएन लङ्गडालाई, साथ दिने कोही थिएन लङ्गडालाई, तर होइन, तर पत्रुस र यूहन्नाले जब हात दिए, हातको मित्रताको हात दिए, अनि हात दिएपछि लङ्गडोले हातमा समात्यो, समातेपछि होइन टक्क लाएर उभियो, उभिएपछि होइन कस्तो राम्रो वचन छ, नासरत येशू ख्रीष्टको नाममा हिँड। तिनले आफ्नो दाहिने हात समातेर त्यसलाई उठाए, दाहिने हात प्रभुलाई महिमा है। तुरुन्तै त्यसका खुट्टाहरूमा गोली गाँठामा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न लाग्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने त्यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। यहाँ अचम्म कुरा के छ भन्दाखेरि चाहिँ जब ऊ निको भयो, निको हुने बित्तिकै जब होइन खुट्टाहरूमा गोली गाँठाहरूमा तागत आयो, अनि तागत आउने बित्तिकै ऊ चाहिँ एकदम हिँड्न लाग्यो अनि एकदम नाच्दै उफ्रँदै परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको स्तुति गर्दै चाहिँ ऊ चाहिँ मन्दिरभित्र पस्यो, जुन मन्दिरभित्र चाहिँ अब यूहन्ना र पत्रुस चाहिँ छिर्न लागेको थियो। अनि जब अब मानिसहरूले चाहिँ फेरि अब अघि अन्धोको व्यक्तिको जीवनको जस्तै यहाँ चाहिँ अचम्म कुरो छ, किनकि अब हिँड्दै गरेको देखेर परमेश्वरको प्रशंसा गरेको जब देखे नि तब तिनीहरूले चाहिँ त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्नु बसिरहने त्यही हो भनेर चिने। चिनेपछि उनीहरूले अचम्म माने, अचम्म मानेपछि के भयो, आश्चर्यचकित भए। परमेश्वरले पनि अचम्म अचम्म कार्यहरू गर्नु हुँदो रहेछ भनेर अचम्म माने। म यो दुईवटा वचनबाट तपाईँहरूलाई के हौसला दिन्छु भन्दाखेरि चाहिँ हामी जस्तोसुकै कमजोर किन नहौँ, हामी जस्तोसुकै थकित किन नहौँ है, अनि हामी जस्तोसुकै अब हामी निराशा किन नहौँ। अब निराश छ, अन्धो जन्मदेखि लङ्गडो अन्धोको जीवनमा एकदम निराशा थियो, म कहिले निको हुँ, म आत्मिक रूपमा अथवा शारीरिक रूपमा कहिले निको हुँ भनेर एकदमै तृष्णा थियो। परमेश्वर अब त्यो निको हुने तृष्णा थियो। अब त्यो अब निकै नहुने इच्छा गरेको भए त्यो अब के भन्छ, अब पत्रुस र यूहन्नालाई नहेरेको भए उसले निको हुन सक्दैन थियो। प्रभु येशू ख्रीष्टले आज्ञा नमानेको, प्रभु येशू ख्रीष्टको आज्ञा नमानेको भए ऊ निको हुन सक्दैन थियो। प्रिय मित्रहरू, हामी चाहिँ पूर्णमा विश्वास गर्नुपर्छ। बाइबलले भन्दछ रायोको जतिको होइन, रायोको दानाको जतिको विश्वास भए तापनि होइन, अब त्यो डाँडा उक्लिएर तल समुद्रमा खस भन्दा त्यो चाहिँ अब खस्छ भनेर भन्नुभएको छ। अब हामी विश्वासमा जे माग्छौँ त्यो प्रभुले दिनुहुन्छ। विश्वास गर्न चाहिँ पछि नहटौँ होइन। अब प्रभुको मार्गलाई चाहिँ, प्रभुको सुसमाचारलाई चाहिँ हामी होइन कहिले पनि अब त्यो सुसमाचार अब सुनाउने मौका पाएको थियो त्यहाँ अन्ध व्यक्ति अनि लङ्गडोले, तर हामी सुसमाचार सुनाउनु हामी चाहिँ कहिले पनि नछाडौँ। यसरी नै प्रभुले चाहिँ यसरी नै पावल अनि सिलास अनि यसरी यूहन्ना अनि पत्रुसलाई चाहिँ हामीलाई पनि अहिले चलाउँदै हुनुहुन्छ भनेर चाहिँ म पूर्णमा यति हो मेरो वचन। अनि वचन सुने तपाईँहरू आशिष हुनुभयो पूर्ण रूपमा भनेर म पूर्ण रूपमा आशा गर्दछु। अनि जसो तसो परमेश्वर जस्तो अगुवाई गर्नुभयो, म पनि प्रभुमा अहिले अघि बढ्दैछु है। अनि तर पनि वचन सुने धेरै आशिषित हुनुभयो भन्ने पूर्ण रूपमा आशा गर्दछु। हस् त, जय मसीह सबैजनालाई।